स्वागत छ भाइ बहिनीहरू तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। हामी प्रोबेबिलिटी पढ्दै थियौँ है, अनि लास्ट भिडियोजहरुमा हामीले प्रोबेबिलिटीको फर्मुलाहरू, कन्सेप्टहरू अनि सिम्पल क्वेसनहरू सल्भ गरेको थियौँ। अब यो भिडियोमा हामी अझै केही क्वेसनहरू सल्भ गर्न गइरहेका छौँ है। यो क्वेसन मैले लेखिसकेको छु, यहाँ हेर्नुहोस्। There are 3 red, 2 blue and 5 white balls in a box. The ball is taken out randomly. What is the probability of a ball being blue or white? भनेछ है। हामीलाई के भनेको छ क्वेसनले, हामीसँग एउटा बक्स छ, हो यो बक्स, यसमा 3टा रेड, 2टा ब्लू अनि 5वटा व्हाइट बल्स छ। अनि हामीलाई प्रोबेबिलिटी फाइन्ड गर्नु छ के को भन्दाखेरि हामीले एउटा बल झिक्छौँ यहाँबाट, त्यो बल चाहिँ निलो अथवा सेतो हुन्छ भन्ने प्रोबेबिलिटी हामीलाई थाहा पाउनु छ। र हाम्रो टोटल नम्बर अफ बल्स कति छ? 3 + 2 + 5 10। अनि प्रोबेबिलिटी अफ ब्लू भनेको के हो त? हामीले झिक्ने बल ब्लू नै पर्ने प्रोबेबिलिटी कति हुन्छ त? त्यहाँ भएको निलो बलहरू अपन टोटल बलहरू हुन्छ नि त। हामीले पहिले पनि पढिसकेका छौँ है। यो number of blue ball upon number of sample space भनेको पोसिबिलिटिजहरू के के छन् त? पोसिबिलिटिजहरू त 10वटा छन्, 10वटामा दुईटा चाहिँ निलो छन् भनेपछि यो काटकुट गर्दाखेरि कति आयो? 1/5। अब ब्लू बलको छुट्टै प्रोबेबिलिटी त हामीले निकाल्यौँ। अब व्हाइट बलको प्रोबेबिलिटी हेरौँ है। प्रोबेबिलिटी अफ व्हाइट बल कति छ? Number of white balls upon total number of balls. यो भनेको 5वटा व्हाइट बल्स छ अनि टोटल नम्बर अफ बल्स भनेको 10वटा छ। त्यही भएर प्रोबेबिलिटी अफ व्हाइट बल्स कति भयो? हाफ भयो। अब हाम्रो क्वेसनले सोधेको रियल आन्सर दिउँ है त। Probability of a ball being blue or white, blue अथवा व्हाइट हुने प्रोबेबिलिटी त्यो झिकेको बल कति छ भन्दाखेरि हामीले यहाँनिर probability of blue plus probability of white गर्छौँ, किनभने यिनीहरू दुईटा इन्डिपेन्डेन्ट के अरे म्युचुअली एक्सक्लुजिभ इभेन्ट्सहरू हुन्। म्युचुअली एक्सक्लुजिभ इभेन्ट्स कसरी हुन्? इभेन्ट्स हुन् है यी दुईटा। त्यो कसरी भयो त? किनभने हामीले एउटा रेड बल के अरे ब्लू बल झिक्यौँ भने व्हाइट बल पर्न सक्ने प्रोबेबिलिटी त हुँदै हुँदैन है, किनभने हामीले एउटा मात्र बल झिकेका छौँ। अनि इफ त्यो झिकेको बल व्हाइट पऱ्यो भने त्यो ब्लू पर्न सक्ने चान्स छ त? छैन। भनेपछि यिनीहरू के भए? म्युचुअली एक्सक्लुजिभ इभेन्ट्स भए। त्यही भएर हामीले यसलाई एड मात्र गऱ्यौँ। सो हाम्रो आन्सर यति आएको छ है। अब अर्को क्वेसन हेरौँ है त। भन्नाले यही क्वेसनमा अर्को प्रोबेबिलिटी, हामीलाई के को प्रोबेबिलिटी थाहा पाउनु छ? Not getting a blue ball, निलो बल नआउने प्रोबेबिलिटी भनेपछि निलो बाहेकको अरू बल आउने प्रोबेबिलिटी भनेर हामी हेर्न सक्छौँ एउटा तरिकाले। Probability of non blue balls भनेको number of non blue balls upon total number of sample space. हाम्रो नन ब्लू बल्स कति छ त? दुईटा ब्लू छ भनेपछि बाँकी नन ब्लू छ, तिनीहरू 8वटा भए अनि टोटल बल हाम्रो 10वटा भए, त्यही भएर 8/10 भयो हाम्रो प्रोबेबिलिटी। अब यसैलाई हामीले अर्को तरिकाले पनि गर्न सक्छौँ। त्यो भनेको हामीले ब्लू बलको मात्र प्रोबेबिलिटी निकाल्छौँ है। सुरुमा ब्लू बल आउन प्रोबेबिलिटी, त्यो भनेको नम्बर अफ ब्लू बल कति छ? दुईटा, 2/10। अब यसलाई टोटल प्रोबेबिलिटीमा घटाइदिएपछि त ब्लू बल नआउने प्रोबेबिलिटी आउँछ नि त। यो फर्मुला हामीले पढाएको थियौँ नि अगाडि हो, त्यही भएर यो क्वेसनलाई हामीले दुई तरिकाले सल्भ गर्न सक्यौँ है। अब अर्को क्वेसन हेरौँ है त। अर्को क्वेसनमा चाहिँ के भनेको छ भन्दाखेरि म सुरुमा क्वेसन पढेर सुनाउँछु, हजुरहरू क्वेसन सार्दा पनि हुन्छ है। A cubical dice and a coin are thrown together at once. Find the probability of getting 5 on dice and head on coin भन्यो है।
क्वेसनले के भन्यो भन्दाखेरि हामीले एउटा डाइस छ नि, यो डाइसलाई यसरी रोल गऱ्यौँ हैन, अनि कोइनलाई फ्लिप गऱ्यौँ है। अनि हामीलाई के प्रोबेबिलिटी थाहा पाउनु छ भन्दाखेरि यो डाइस रोल गर्दाखेरि 5 पल्टिनु पर्यो अनि कोइन फ्लिप गर्दाखेरि हेड पल्टिनु पर्यो है। अनि एन्ड भनेपछि दुईटै हुने भयो है। अनि यिनीहरू के भयो त, इभेन्ट्सहरू चाहिँ इन्डिपेन्डेन्ट इभेन्ट्स भयो हैन। यस्तो यो तपाईहरुलाई क्वेसनमा यस्तो क्वेसनहरू सोधेको बेलामा जस्तो यो हामीले म्युचुअली एक्सक्लुजिभ इभेन्ट्स भयो नि, अनि यो हाम्रो इन्डिपेन्डेन्ट इभेन्ट्स भयो, यस्तो पनि लेख्ने गर्नुहोस् है, एक्जाममा राम्रो हुन्छ। यो इभेन्टहरू यस्तो यस्तो हुन् भनेर आन्सरमा क्ल्यारिफाई गरिदिनु, त्यो गर्दा हजुरको आन्सर राम्रो हुन्छ है। इन्डिपेन्डेन्ट इभेन्ट्स भनेको एउटाको रिजल्टले अर्कोलाई फरक पार्छ त? पार्दैन नि। डाइसलाई फ्लिप गर्दा जे परे पनि कोइनमा जे पर्छ त्योसँग रिलेटेड हुन्छ त? हुँदैन नि। त्यही भएर यिनीहरू इन्डिपेन्डेन्ट इभेन्ट्स भए। अब स्याम्पल स्पेस यसले हामीले निकालेको छौँ है। S1 भनेको फर्स्ट एक्सपेरिमेन्ट भनेको डाइस रोल गर्दाको अवस्थालाई हेऱ्यौँ है। त्यो भनेको के छ, 1 2 3 4 5 6, 6सम्म पल्टिन सक्छ। त्यो भनेको 6वटा चान्सेस छ है। रिजल्टको पोसिबिलिटिजहरू के छ, 6वटा छ। अनि कोइनमा रिजल्टको पोसिबिलिटिज के के छ, कि हेड कि टेल छ, भनेपछि दुईटा छ है। अब हाम्रो इन्डिपेन्डेन्ट इभेन्ट्स भएकाले प्रोबेबिलिटी अफ 5 एन्ड एच कति हुन्छ त, probability of 5 into probability of head हुन्छ। यो के भएर भयो, इन्डिपेन्डेन्ट इभेन्ट्स भएर हामी दुईटैलाई मल्टिप्लाई गरिदियौँ है। अगाडिको भिडियोहरू राम्रोसँग हेर्नुहोस् है, अनि प्र्याक्टिस पनि गर्दै गर्नुहोस् है। यो भनेको number of 5 upon number of sample space. 5 कतिवटा छ त्यो एउटा डाइसमा? एउटा डाइसमा एकचोटि मात्र रोल गरेको भनेपछि 1 भयो हैन। अनि टोटल स्याम्पल स्पेस कति छ, 6वटा। 6वटा चान्सेस छ नि त डाइसमा आउन सक्ने। अनि त्यहाँपछि यो नम्बर अफ हेड कति छ एउटा कोइनमा एकचोटि फ्लिप गर्दा यो 1। अनि पोसिबिलिटिज के के छ, 2। जेनरली हामीले यो प्रोबेबिलिटी भनेको चाहिँ के हुन्छ, हामीलाई फेभरेबल हुनेवाला है, फेभरेबल हुनेवाला अपन के के हुन सक्छ त, पोसिबिलिटिज हुन्छ नि त। पोसिबिलिटिज यो यस्तो भयो हैन। यो हल्का साइड नोट जस्तोमा हेरिरहनुहोस्। यो हामीलाई फेभरेबल हुने कन्डिसन कतिवटा छ, एउटा छ। अनि पोसिबल कन्डिसन कतिवटा छ, 6वटा छ नि। अनि यो कोइनमा हामीलाई फेभरेबल हुने कन्डिसन भनेको एउटा छ अनि पोसिबिलिटिज दुईटा छ है। यो दुईटा मल्टिप्लिकेसन गरेर यो आयो है आन्सर। अब अर्को क्वेसन हेरौँ, सेम त्यस्तै नै छ यो क्वेसन पनि, खासै केही फरक छैन। यो तासवाला भएर मैले पढाउन लागेको है। ल, a card is drawn randomly from a pack and a dice is thrown once. Determine the probability of not getting a card of king as well as 6 on the dice भनेछ है। एक्सपेरिमेन्ट फर्स्टमा हामीले के गर्यौँ, एउटा प्याक अफ कार्ड्सबाट एउटा तास झिक्यौँ अनि सेकेन्डमा चाहिँ हामीले डाइसलाई रोल गऱ्यौँ है। अनि हामीलाई के को प्रोबेबिलिटी थाहा पाउनु छ अब, probability of not getting a card of king as well as 6 on the dice भनेको यो यता हेर्नुहोस् त, यो एन्ड छ नि, नट के एन्ड not 6, 6 पनि आउनु भएन डाइसमा, अनि तास थुत्दाखेरि राजा पनि आउनु भएन है। अब हेरौँ प्रोबेबिलिटी अफ not Raja not king थाहा पाउनको लागि चाहिँ हामीले सुरुमा प्रोबेबिलिटी अफ किङ थाहा पाउँदा राम्रो है, किनभने 1मा घटाउन पाइयो नि त। प्रोबेबिलिटी अफ किङ थाहा पाउन त सजिलै छ नि त। एउटा तासको के भन्छ यसलाई, डिब्बामा कतिवटा तास हुन्छ? 52वटा हुन्छ है। त्यसलाई हामीले रातो तास आदि हुन्छ, ब्ल्याक तास आदि हुन्छ है। अनि त्यसमा पनि रेडमा दुईटा सेप हुन्छ, ब्ल्याकमा दुईटा सेप हुन्छ। हरेक सेपमा के हुन्छ? एउटा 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 राजा हुन्छ। त्यही भएर टोटल 52वटा कार्ड्समा हामीसँग 4वटा राजा छ। यो थाहा पाएपछि प्रोभाबिलिटी अफ not king त हामीले थाहा पाउन सक्छौँ है। 1मा घटाइदिएपछि यो आयो है, यो आयो। अनि त्यहाँपछि प्रोभाबिलिटी अफ 6 आउने अब डाइसमा सेकेन्ड एक्सपेरिमेन्टको लागि है, त्यो भनेको 1/6। यो त बुझ्नुभयो नि, भयो है। अनि नट 6 भनेको 1मा घटाइदियो भने यो आयो है। यिनीहरू पनि के हुन्? इन्डिपेन्डेन्ट इभेन्ट्स, किनभने एउटाको रिजल्टले अर्कोको रिजल्टलाई फरक पार्दैन। ल, त्यही भएर आन्सर कति आयो? इन्डिपेन्डेन्ट इभेन्ट्स भएकाले यो ठ्याक्कै माथिको जस्तै क्वेसन हो है। Probability of not king into probability of not 6 गरेर 10/13 यो आयो। यो फर्मुलाहरू चाहिँ मेरो फर्स्ट भिडियोमा छ है, त्यो हेर्दा हुन्छ, हजुरहरूलाई आइ पनि सक्यो होला, हेर्न पनि पर्दैन अब त। अब अर्को क्वेसन पनि सेम त्यस्तै छ है, यो क्वेसन नै त्यस्तै छ। यसमा चाहिँ के भयो भन्दाखेरि यसमा पनि म भनिदिन्छु है, दुईवटा एक्सपेरिमेन्ट गऱ्यौँ। हामीलाई चाहिँ के फाइन्ड गर्नु छ भन्दाखेरि probability of getting a blue marble and a king. Blue marble अनि त्यसको सँगसँगै एउटा राजा पनि आउनु पर्यो है, दुवै आउनु पर्यो। यो भयो है। हामीले अनि र अथवा गरेको थियौँ नि, यस्तो भनेको अनि भन्दै पढाएको थियौँ है, अनि भन्दै पढाएको थियौँ, यो भनेको अथवा भन्दै पढाएको थियौँ है। अब त्यसको लागि इन्डिभिजुअल एक्सपेरिमेन्टहरूको प्रोभाबिलिटी निकालौँ है त। प्रोभाबिलिटी अफ ब्लू मार्बल कति छ? 3/5 है, किनभने टोटल 5वटा छन्, तीमध्ये 3टा निलो छ। यो भयो। प्रोभाबिलिटी अफ किङ भनेको 4/52 भयो है, इक्वल्स टु 1/13। यो सिम्प्लिफाई गर्नु होला हजुरहरूले। अनि अब probability of blue marble and king भनेको कति भयो त? यो दुईटालाई मल्टिप्लिकेसन गरेपछि आउँछ नि, आउँछ होइन? यो आयो। ल, यस्तो खालको क्वेसनहरू हेऱ्यौँ है हामीले, दुईटा एक्सपेरिमेन्टहरू गरेको, तीमध्ये म्युचुअली एक्सक्लुजिभ पनि हेऱ्यौँ अनि इन्डिपेन्डेन्ट इभेन्ट्सहरू पनि हेऱ्यौँ है। अब यस्तो टाइपको क्वेसनहरू हेरौँ है त। यस्तो खालको क्वेसनहरू त्यस्तो गाह्रो छैन है। ल, हामीलाई क्वेसनमा के भनेको छ? X and Y are two mutually exclusive events भनेको छ है। भनेको के हो यो क्वेसन, यो सेन्टेन्सबाट के बुझ्नुभयो? यक्स भयो भने वाइ हुँदैन, वाइ भयो भने यक्स हुँदैन भन्ने बुझ्नुभयो है, हो कि होइन? हो नि। ल, अब हामीले के थाहा पाउनु छ? प्रोभाबिलिटी अफ यक्स, यो के हो? Or Y, X or Y अनि X or Y not X or Y भयो है। अब probability of X or Y, X अथवा वाइ हुने प्रोभाबिलिटी के हुन्छ त? यक्स हुने प्रोभाबिलिटी प्लस why हुने प्रोभाबिलिटी, अनि यहाँ हामीले केही पनि घटाउँदैनौँ, किनभने यक्स र वाइ दुवै हुने प्रोभाबिलिटी त छँदै छैन, किनभने यिनीहरू के हुन्? एउटा भयो भने अर्को हुने, अर्को भयो भने अर्को नहुने। के अरे एउटा यक्स भयो भने वाइ नहुने, if X then not Y है, then not किन if mutually exclusive भनेको चाहिँ if X then not Y अनि if Y then not X है। यो भएपछि तिनीहरू दुवै हुने हामीसँग कन्डिसन छ त? छैन नि, त्यही भएर यो 0 भयो। हाम्रो सुरुको फर्मुलाहरू छ नि, तिनीहरू पढ्नुहोस् है राम्रोसँग। अनि यो यसलाई हामीले सिम्पली सम गरिदियौँ दुईवटा प्रोभाबिलिटिजलाई, हाम्रो आन्सर आयो। अनि यसको कम्प्लिमेन्ट भनेको के भयो? यसको हरेक कुराको प्रोभाबिलिटी ए समथिङ छ होइन, समथिङ भनेर 0.2 दिएँ है मैले, भने प्रोभाबिलिटी अफ not ए अथवा ए कम्प्लिमेन्ट भनेको कति हुन्छ त? 1 माइनस 0.2 हुन्छ नि। हो, त्यस्तै गरी यहाँ पनि हामीले त्यस्तै गऱ्यौँ है। ल, सजिलो छ नि है प्रोभाबिलिटी। राम्रोसँग क्वेसन सल्भ गर्दाखेरि चाहिँ क्वेसनमै ध्यान हुन पर्यो, बिग्रिने त चान्सै छैन है। ल, अब अर्को खालको क्वेसन गरौँ है त। एउटा क्वेसन छ, म यहीँबाट हेर्छु है। एउटा क्वेसन के भनेको छ भन्दाखेरि, क्वेसन लेख्छु, हजुरहरू पनि लेख्नुहोस् है। Find the probability of occurring the letter A or I while drawing a letter card from the cards of the words associative भनेको छ है। हामीलाई क्वेसनले के भन्यो भन्दाखेरि हामीसँग एउटा कार्डहरूको ऐको जस्तै डिब्बा छ अरे होइन, तर यो कार्डहरूमा के छ त? यस्तो यस्तो कार्डहरू धेरै छ है। यसमा चाहिँ हरेक कार्डमा एउटामा A S S O C यस्तै गरी गरी एसोसिएटिभ भनेर लेखेका कार्डहरू छन् है। कतिवटा कार्ड छन् त हामीसँग? एउटा, दुईवटा, तिनवटा, चारवटा, 5, 6, 7, 8, 9, 10, 11, 11वटा छन् है। 11 कार्ड छन्। अनि हामीले यो कार्डहरूको ग्रुपबाट एउटा कार्ड झिक्यौँ है। ड्र वान कार्ड, एउटा कार्ड झिक्यौँ। अनि त्यो कार्ड के हुन्छ त, के लेखेको पर्छ त भन्ने त हामीलाई थाहा छैन। र हामीलाई के को प्रोभाबिलिटी थाहा पाउनु छ भन्दाखेरि find the probability of occurring the letter A or Y, A or I है। Probability of A or I, A अथवा आई आउने प्रोभाबिलिटी कति छ त भन्ने छ है। अब सुरुमा हेरौँ है, प्रोभाबिलिटी अफ ए हेरौँ सुरुमा। ए आउने पोसिबिलिटी कति छ त? हामीलाई फेभरेबल भनेको ए हो है। ए कतिवटा छ यसमा? एउटा, दुईवटा, दुईवटा तास ए छ नि त। दुईवटा तास अपन टोटल तास कति छ? 11वटा छ। त्यस्तै गरी प्रोभाबिलिटी अफ I भनेको number of I upon number of sample space है। नम्बर अफ I कति हो? आई कतिवटा छ हाम्रो? दुईवटा छ है। एसोसिएटिभ भन्नेमा 2 अपन 11 भयो। अब probability of A or I, अब हेरौँ त यिनीहरू दुईवटा कस्ता इभेन्ट भए त? ए आउन सक्ने प्रोभाबिलिटी भएको र आई आउन सक्ने प्रोभाबिलिटी भएको। हामीले एउटा मात्र तास झिकेछौँ, कि त त्यो तास ए हुन्छ अथवा आई हुन्छ अथवा अरू कुनै लेटर पनि हुनसक्छ। तर ए भएर आई नै हुनसक्छ त? सक्दैन नि। ए र आई दुइटै हुनसक्छ त एउटा कार्ड? सक्दैन। त्यही भएर यिनीहरू के भए? म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स भए है। प्रोभाबिलिटी अफ ए अर I भयो। यो भनेको कति हुन्छ त? Probability of A plus probability of I. यो दुईटाको प्रोभाबिलिटी जोडिदियौँ हामीले, कति आयो? 4/11 यो आयो है। ल, यो क्वेसन बुझ्नुभयो है। अब अर्को यो च्याप्टरबाट क्वेसनहरू त यस्तै यस्तै हो है, सबै टाइपको मैले हजुरहरूलाई गराइसकेँ। एउटा कहिलेकाहीँ यस्तो रमाइलो खालको क्वेसनहरू पनि सोध्ने गर्छ क्या। यस्तो छ अरे होइन, हाम्रो यस्तो छ अरे, अनि यहाँनिर यस्तो पोइन्टर छ अरे है, पोइन्टर छ अरे, यहाँ ए के क्यू जे लेखेको छ है। अब हामीलाई क्वेसनले सोधेछ कि के भने, find the probability of stopping the needle on the indicated portion है भनेछ। क्यूमा यो निडलले पोइन्ट गर्ने प्रोभाबिलिटी कति छ त? यसलाई हामीले सरर घुमाउँछौँ के, अनि सरर घुमाउँदा त पोसिबिलिटीहरू त इक्वल हुन्छ, यिनीहरू चारमा जुनमा नि पर्ने। अब त्यसमा क्यूमा पर्ने प्रोभाबिलिटी कति छ भनेर सोधेछ है। भनेपछि हामीलाई पिक्यूले डिनोट गर्छौँ। हामीलाई फेभरेबल इभेन्ट कतिवटा छ त? चारवटा इभेन्ट हुन सक्ने छ है। हुन सक्ने इभेन्ट तलपट्टि राखौँ, अनि हामीलाई मनपर्ने अथवा यस्तो भइदियो भने राम्रोवाला इभेन्ट कति छ? एउटा हो नि, एउटा इभेन्ट छ है। अथवा यसलाई number of Q upon total number of sample space पनि भन्न सक्छौँ। यो भनेको यही नै आयो होइन। हो, यस्तो यस्तो क्वेसनहरू सोध्न सक्छ तपाईँहरूलाई। ल, यति भयो है। अब हामी नेक्स्ट च्याप्टरमा पढ्छौँ है, त्यो मल्टिप्लिकेसन ल अनि ट्री डायग्रामहरू भएको त्यो नेक्स्ट च्याप्टर चाहिँ नेक्स्ट भिडियोमै गरौँला। आजलाई अहिलेलाई यति नै। पढ्दै गर्नु होला राम्रोसँग, साथीभाइहरूलाई पनि यो प्लेटफर्मको बारेमा भनिदिनु होला, सबैजना मिलेर सिक्नुपर्छ है। हस् त, धन्यवाद।